यो लुम्बिनी क्षेत्रकै सबैभन्दा पुरानो विहार एक्सप्लोर गर्न जाँदैछौँ। नेपालको यो लुम्बिनी जहाँ गौतम बुद्ध जन्मिनुभयो, भारतको बोधगया जहाँ ज्ञान प्राप्त गर्नुभयो, सारनाथ जहाँ गएर ज्ञानको प्रचार गर्नुभयो र कुशीनगर जहाँ गएर उहाँको मृत्यु भयो। यसको विशेषता के छ भन्दा यो व्हाइट गुम्बा अनि सेन्ट्रल क्यानल अनि दियो बल्ने ठाउँ र मायादेवी मन्दिर ठ्याक्कै एउटै स्ट्रेट रेखामा पर्ने गरी बनाइएको छ। साथीहरू, तपाईहरु सबैलाई मेरो यो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म बुद्ध जन्मस्थल लुम्बिनी, यो शान्तिको भूमि, बुद्ध जन्मिएको पवित्र ठाउँ घुमाउँदैछु। साथीहरू आउनुहोस्, सँगै एक्सप्लोर गरौँ। हामीहरू अब यो गेट नम्बर 4बाट भित्र प्रवेश गर्दैछौँ। यो गेट नम्बर 4बाट गयौँ भने सिधै शान्तिद्वीपमा पुगिन्छ भने अगाडिपट्टि गेट नम्बर 5बाट जानुभयो भने जुन मेन गेट पनि हो, मैलबार बजारको ठिक सामुन्नेमा रहेको गेट, त्यो गेट नम्बर 5बाट जानुभयो भने सिधै मायादेवी मन्दिरमा पुग्नुहुन्छ। हामी गेट नम्बर 4बाट जाँदैछौँ। सुरुमा शान्तिद्वीप देखाउनेछौँ तपाईँहरूलाई, त्यसपछि बेबी बुद्ध हुँदै मायादेवी मन्दिर र साथै यो लुम्बिनी विकास कोषको यो क्षेत्रभित्र रहेका विभिन्न मोनास्ट्रीहरू पनि देखाउनेछौँ। आउनुहोस्, सँगसँगै यात्रा गरौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ शान्तिदीप यहाँ बलिरहेको छ। निरन्तर यो शान्तिको ज्वाला लुम्बिनीबाट प्रज्वलित भइरहेको छ। यो चाहिँ लुम्बिनी विकास गुरु योजना जुन जापानिज पुरातत्वविद केन्जो टाँगेले तयार पारेको खाकामा एउटा लुम्बिनी विकास गुरु योजना सुरु गरियो र त्यो गुरु योजना सुरु भएपछि सन् 1986मा अन्तर्राष्ट्रिय शान्ति वर्षको अवसर पारेर यो लुम्बिनीमा यो शान्ति द्वीप स्थापना गरिएको हो र त्यसपछि यो निरन्तर यो बलिरहेको छ। यसको उद्देश्य भनेको यो लुम्बिनीको यो द्वीपको, यो शान्ति द्वीपको मद्दतबाट संसारभरि शान्ति, अहिंसा कायम गर्ने र ज्ञानको ज्योति छर्ने यसको मुख्य उद्देश्य हो। र यो ठ्याक्क सेन्टर भागमा निर्माण गरिएको छ। यतापट्टि सिधै यतापट्टि बेबी बुद्ध र मायादेवी मन्दिर यहाँ यतापट्टि पर्छ र यो बिचमा सेन्टर भाग छ भने यहाँदेखि यतापट्टि यो सेन्ट्रल क्यानल बनाइएको छ। सेन्ट्रल क्यानल सिधै गएर व्हाइट गुम्बा जुन जापान सरकारले बनाएको मोनास्ट्री हो, त्यो जापान सरकारको व्हाइट गुम्बा, यो सेन्ट्रल क्यानल अनि यो शान्तिद्वीप, यो बेबी बुद्ध र यो मायादेवी मन्दिर ठ्याक्क एउटा स्ट्रेट लाइनमा पर्ने गरेर बनाइएको छ। र आज निकै पर्यटकहरूको चहल पहल देख्न सक्नुहुन्छ, एकदमै भिडभाड छ। र यो सेन्ट्रल क्यानलमा स्टिमरहरू पनि चल्छ। स्टिमरमा तपाईँहरू यहाँ सैर गर्न सक्नुहुन्छ, अहिले पनि देख्न सक्नुहुन्छ स्टिमरहरू चलिरहेको छ। र अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक यो लुम्बिनी शान्ति प्रेमीहरूका लागि विश्वबाट बुद्ध मार्गीहरू, बुद्ध दर्शनमा आस्था राख्नेहरू यहाँ विश्वभरिबाट आउने गर्नुहुन्छ। आन्तरिक र बाह्य पर्यटकले यो खचाखच देखिन्छ। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला है त।
यो शान्तिद्वीप अनि यहाँनिर बिचमा बेबी बुद्ध हामीले देखायौँ। बेबी बुद्धदेखि बिचमा यो मायादेवी मन्दिर यतापट्टि छ। बिचको भागमा यहाँ एउटा सुन्दर पार्क बनाइएको छ। यहाँ तपाईँहरू पनि आएर फ्यामिलीसँग आएर बसेर गफ गर्ने अनि टाइम पास गर्नको लागि एकदमै राम्रो पार्क छ। अब हामी मायादेवी मन्दिरभन्दा पहिला यतापट्टि यो लुम्बिनी क्षेत्रकै यहाँकै सबैभन्दा पुरानो विहारमा हामी पहिला जान्छौँ, त्यो भिजिट गर्छौँ। त्यसपछि हामी नेक्स्ट मायादेवी मन्दिर जान्छौँ। अब हामीहरू आजको यो भ्लगमा चाहिँ हाम्रो मेन क्यामराम्यान यो सत्यम आचार्य हो। यहाँ क्यामराम्यानलाई पनि देखाउनु पर्यो, फेरि अन्याय हुन्छ। हामी यसरी घुमिरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी यो लुम्बिनी एरियाको सम्पूर्ण मोनास्ट्रीहरू, यो निकै ठुलो एरिया छ। यो लुम्बिनी विकास कोष ले हेरिरहेको यो लुम्बिनी गुरु योजनाको यो क्षेत्र, यो सुरुमा खाका तयार हुने बेलामा करिब 25 वर्ग माइल क्षेत्रफलमा यो गुरु योजना सम्पन्न गर्ने लक्ष्य लिएको थियो र अहिले करिब 3 वर्ग माइल क्षेत्रफलमा मात्रै यो काम भइरहेको छ। त्यसैले यो निकै विशाल क्षेत्र छ। यो लुम्बिनीको एरिया निकै ठुलो छ। यसको मुख्य भागहरू सँगसँगै वरिपरि विभिन्न देशले बनाएका मोनास्ट्रीहरू छन्, अत्यन्तै अलौकिक संरचनाहरू छन्। हामीहरू त्यो पनि देखाउनेछौँ। र यो यहाँनिर यो पञ्चशीलको सिद्धान्तहरू लेखिएको छ। बुद्ध धर्ममा यो पञ्चशील अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यो बुद्ध धर्ममा मात्र नभइकन अन्य सबै धर्म मान्नेहरू सबैले यो जीवनमा लागू गऱ्यौँ भने यसले अत्यन्तै महत्त्वपूर्ण रिजल्ट दिन्छ। र यतापट्टि यो गेट नम्बर 5बाट आउने बाटो हो। यो हामी गेट नम्बर 4बाट भित्र छिर्यौँ र यो गेट नम्बर 5बाट यो मुख्य मैलबार बजारमा रहेको यो गेट नम्बर 5 हो, त्यहाँबाट आउने बाटो हो भने यतापट्टि पञ्चशील नेपालीमा पनि लेखिएको छ। पञ्चशीलका सिद्धान्तहरू के के गर्ने के नगर्ने भनेर लेखिएको छ। यो हाम्रो जीवनमा यसलाई हामीले लागू गऱ्यौँ भने यसले पक्कै पनि राम्रो रिजल्ट दिन्छ। र अब हामी यो सबैभन्दा पुरानो मन्दिर विहार, जुन लुम्बिनीको सबैभन्दा पुरानो विहार छ, पहिला त्यसमा जाँदैछौँ, यताबाट गइन्छ र त्यसपछि हामीहरू महादेव मन्दिर जानेछौँ। ल हामीहरू अब यहाँबाट यो लुम्बिनी क्षेत्रकै सबैभन्दा पुरानो विहार एक्सप्लोर गर्न जाँदैछौँ।
अब यहाँ बसेर केही सल्लाह गरेर पनि समितिलाई पूरा बढाउने गरी तयारी यहाँहरूले पक्कै पनि गर्नुहुनेछ। म यो शुभकामना हार्दिक बधाई दिँदै मेरो आफ्नो भनाइले पनि
यो राजकीय बुद्ध विहार हेर्न सक्नुहुन्छ।
बुद्ध धर्मलाई आत्मसात गर्दै नयाँ
यो भित्र पनि अत्यन्तै राम्रो बनाइएको छ साजसज्जा। यो पार्क एकचोटि आउनु होला हेर्न अवश्य। यो एकदमै कलात्मक यो झ्याल ढोकाहरू
अहिले लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री कल्पना हरिजन आउनु भएको छ। उहाँलाई म अन्तिम रूपमा आभार ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
यो हेर्न सक्नुहुन्छ। यो अत्यन्तै यो कलात्मक खालका झ्याल ढोकाहरू र यहाँबाट महादेव मन्दिर देखिन्छ। अहिले हामी महादेव मन्दिर त जान्छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यी सुन्दर महादेवी मन्दिर यहाँनिर देखिन्छ। र हामी यो लुम्बिनी क्षेत्रकै सबैभन्दा पुरानो विहार हो यो र यहाँ हामी देखाउँदैछौँ तपाईँहरूलाई।
भएको हुनाले बुद्ध भगवानको ज्ञानको सम्मान गर्दै चोखो मिठो मन्तव्य राखिदिन हुनका लागि सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै गरिदिन हुनका लागि म अन्तिममा
आऊ छिटो।
यो यतापट्टि पनि एउटा सुन्दर पार्क छ, यहाँ बुद्धको स्ट्याचुहरू छ, निकै राम्रो छ। यो पनि एकचोटि भिजिट गरिदिनु होला। लुम्बिनी आउनेहरू प्राय मायादेवी मन्दिर अनि सेन्ट्रल क्यानलतिरै भुल्ने गरेको पाइन्छ र यो अत्यन्तै सुन्दर, यो सबैभन्दा पुरानो लुम्बिनीको पहिचान हो। यो सबैभन्दा पुरानो अत्यन्तै महत्त्वपूर्ण यो संरचना, यो सम्पत्ति, यो सम्पदा पनि हेरिदिन मैले यही भिडियो मार्फत आग्रह गर्न चाहन्छु। यहाँ एउटा दीप बलिरहेको छ, आशाको ज्योति भनिएको छ। एक पृथ्वी, एक मानव जाति, एक ज्योति, flame of hope on earth, on humankind and on flame. ल, यो चाहिँ मुस्ताङ्गी राजा जिग्मे सिग्मे प्रबल बिष्टले बनाएको यो मोनास्ट्री हो र यो पनि अत्यन्तै सुन्दर छ। यसको यतापट्टि गार्डनहरू एकदमै राम्रो गार्डनहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि अत्यन्तै राम्रो छ यो पनि। र हामीहरू अब यो मायादेवी मन्दिरको मेन गेटमा आएका छौँ। यहाँ थोरै अगाडि टिकट लिन सक्नुहुन्छ र यतापट्टि जुत्ता राख्ने ठाउँ छ, अनि त्यहाँबाट जुत्ता खोलेर हामीहरू यहाँबाट सामानहरू चेकिङ गराएर भित्र जान्छौँ है त। भित्र प्रवेश गर्दा लाग्ने शुल्कहरू हेर्न सक्नुहुन्छ, यहाँनिर छ। नेपालीलाई 20 रुपियाँ, भारतीय नागरिकलाई 80 र सार्क राष्ट्रकोलाई 400 र अन्य देशको भए 700 यसरी छ। हामीहरू यो भित्र मायादेवीको परिसरमा हामीहरू प्रवेश गऱ्यौँ। यहाँ हेर्न सक्नु विश्व सम्पदा स्थल लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थल हेर्न सक्नुहुन्छ। अगाडि अशोक पिल्लर छ र यो मायादेवी मन्दिर हेर्न सक्नुहुन्छ र यतापट्टि मन्दिरभित्र जाने दर्शनार्थीहरूको घुइँचो हेर्न सक्नुहुन्छ। सक्नुहुन्छ। यहाँनिर हामी मायादेवी मन्दिरको परिसरमा आइसकेका छौँ। पछाडिपट्टि मायादेवी मन्दिर हेर्न सक्नुहुन्छ, यतापट्टि पुष्करिणी पोखरी छ र यो पुरानो संरचनाहरूका इँटाहरू लगायत भग्नावशेषहरू यहाँ देख्न सकिन्छ। अब यो पक्कै पनि लुम्बिनी गौतम बुद्ध जन्मिएको कारणले, बुद्धको जन्मभूमि भएको कारणले विश्वमै बुद्ध मार्गीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण एउटा तीर्थस्थलको रूपमा लिने गरिन्छ। बौद्ध धर्मावलम्बीहरूका चारवटा धामहरूमध्ये यो एउटा प्रमुख धाम हो। नेपालमा रहेको यो धाम हो एउटा भने यहाँ बुद्ध जन्मिनु भएको थियो। त्यसै गरी भारतको बोधगयामा गएर बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो। पिपलको रुखमुनि बसेर कठोर तपस्या साधना पश्चात जुन एउटा ज्ञान प्राप्त गर्नुभयो, त्यो कारणले बोधगया पनि एउटा बौद्ध मार्गीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा लिइन्छ। अनि ज्ञान प्राप्त गरिसकेपछि सारनाथमा गएर बुद्धले आफ्नो ज्ञानलाई फैलाउनु भयो सारनाथ। अनि पछि गएर 80 वर्षको उमेरमा कुशीनगरमा गएर गौतम बुद्धको महापरिनिर्वाण भयो। बौद्ध धर्ममा मृत्युलाई महापरिनिर्वाण भनेर भनिएको छ। यसरी हेर्दाखेरि नेपालको यो लुम्बिनी जहाँ गौतम बुद्ध जन्मिनुभयो, भारतको बोधगया जहाँ ज्ञान प्राप्त गर्नुभयो, सारनाथ जहाँ गएर ज्ञानको प्रचार गर्नुभयो र कुशीनगर जहाँ गएर उहाँको मृत्यु भयो। यी ठाउँहरू अत्यन्तै महत्त्वपूर्ण छन्। अब यो लुम्बिनी भनेको खास गौतम बुद्धको बुवा शुद्धोधन, आमा मायादेवी, उहाँहरूको दरबार चाहिँ कपिलवस्तु जिल्लाको तिलौराकोटमा शाक्य वंशको राज्य हो यो। त्यति बेलाका गणराज्यमध्ये यो शाक्य गणराज्यमा पर्छ भने यसको सिमाना पूर्वमा रोहिणी खोला जुन देवदहमा पर्छ, रोहिणी खोला, अनि पश्चिममा यता राप्ती नदीसम्म, अनि उत्तरमा हिमालयसम्म र दक्षिणमा भारतको सिद्धार्थनगर बस्तीसम्म यो शाक्य वंशको एउटा राज्य थियो, शाक्यको राज्य थियो। त्यसैले गौतम बुद्धको दरबार तिलौराकोट त्यो पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ गौतम बुद्ध यहाँ जन्मिनुभयो। जन्मिएपछि तिलौराकोट गएर 29 वर्षसम्म बसेको, हुर्केको, शिक्षा प्राप्त गरेको दरबार चाहिँ तिलौराकोट हो। अब यहाँनिर चाहिँ गौतम बुद्धकी आमा मायादेवी तिलौराकोटबाट यता देवदह आफ्नो माइत जाँदै गर्दाखेरि यो बिचमा आउँदाखेरि यहाँ एउटा सुन्दर बगैँचा, सुन्दर वातावरण देखेर उहाँ लोभिनुभयो र एकछिन यहाँ विश्राम गर्ने इच्छा राख्नुभयो र सुसारेहरूले उहाँलाई एकछिन यहाँ विश्रामका लागि छोडिदिए। यही अवस्थामै उहाँलाई प्रसव पीडा भयो अनि यही अवस्थामै यो अशोकको रुख समातेर उहाँले उभिएकै अवस्थामा सिद्धार्थ गौतमलाई यहाँ जन्म दिनुभयो र सिद्धार्थ गौतमलाई जन्म दिएपछि नुहाइदिएको पोखरी, पुष्करिणी पोखरी यहीँनिर पर्छ, हामी अहिले देखाउनेछौँ। यसरी त्यति बेला एकदमै गौतम बुद्ध जन्मिने बेलामा आकाशवाणी भयो भनिन्छ। स्वर्गका राजाहरू पनि यहाँ आए, आकाशबाट चाहिँ फुल बर्सात भयो भन्ने गरिन्छ किताबहरूमा हेर्दाखेरि। यसरी ठ्याक्क गौतम बुद्ध जन्मिएर टेकेको ठाउँलाई, टेकेको ढुङ्गालाई अहिले पनि यो मायादेवी मन्दिरभित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ। मार्कर स्टोन भनेर त्यो राखिएको छ। त्यो उहाँले पहिलोचोटि टेकेको र उहाँलाई नुहाइदिएको पोखरी पुष्करिणी पोखरी छ। अनि उहाँ जन्मिएपछि 7 पाइला हिँड्नुभयो पनि भन्ने गरिन्छ। र अब यो पछि बनाएको मायादेवी मन्दिर हो। पुरानो मन्दिर केशर शमशेरले बनाएका थिए। यो पुष्करिणी पोखरी, यो अहिलेको यो चारपाटे पोखरी र यो पुरानो मायादेवी मन्दिर केशर शमशेरले बनाएका थिए भने पछि गएर त्यसलाई अर्कै रूपमा अहिले बनाइएको छ। र यो भग्नावशेषहरू देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भन्दा त्यति बेला जब गौतम बुद्ध को मृत्यु भयो त्यसपछि उनका प्रशंसकहरू, उनका अनुयायीहरूले यो जन्मिएको ठाउँमा आएर विभिन्न खालका चैत्य, गुम्बा, विहारहरू बनाए, त्यसैको भग्नावशेष हो। र पुरानो मायादेवी मन्दिरको भग्नावशेष तपाईँले यो मन्दिरभित्र जानुभयो भने त्यो भुइँमा त्यो वालहरू, पुराना इँटाहरू देख्न सक्नुहुन्छ। त्यो पुरानो मायादेवीको भग्नावशेष हो भने यो चाहिँ पुराना विहार चैत्यहरूको भग्नावशेष हो। अनि यसरी यहाँ गौतम बुद्ध जन्मिनुभयो र मायादेवी चाहिँ माइत नगर फेरि फर्किएर चाहिँ तिलौराकोट जानुभयो र 7 दिनपछि मायादेवीको मृत्यु भयो र गौतम बुद्धको पालन पोषण, शिक्षा दीक्षा गर्ने, हुर्काउने काम चाहिँ उहाँकी सौतेनी आमा प्रजापति गौतमीले गर्नुभयो। त्यो कुरा पनि तपाईँहरूलाई थाहा छ। र हामी यो देखायौँ, पुष्करिणी पोखरी देखाउँछौँ र यसको उतापट्टि रहेको अशोक स्तम्भ जुन भारतका मुगल सम्राट अशोकले बुद्धको सम्मानमा बुद्धको अनुयायी भएपछि उहाँले ल्याएर त्यो गाड्नु भएको थियो। पाली भाषामा त्यहाँ त्यति बेलाको कुरा लेखिएको छ। पछि यो त्यति बेलाको संरचनाहरू भत्किए, ढले, पुरिए। त्यसपछि पछि गएर उत्खनन गर्दाखेरि त्यो अशोक पिल्लर भेटियो। भेटिएपछि बल्ल बुद्ध जन्मिएको ठाउँ यहीँ रहेछ भनेर मायादेवी मन्दिरहरू बनाइयो, यसको प्रचार प्रसार गरियो। त्यो अशोक स्तम्भले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो नभए यहाँ भारतको सिद्धार्थनगरमा पनि यस्तै खालका समरूपका विभिन्न संरचनाहरू बनाइएको छ। त्यहाँनिर पनि यदि यहाँको अशोक स्तम्भ नभेटिएको हुन्थ्यो भने बुद्ध जन्मिएको ठाउँ त्यता भनेर प्रचार पनि हुने अवस्था देखिन्छ अहिलेको त्यो संरचना हेर्दाखेरि। र यो भागहरू देखायौँ, अहिले अशोक स्तम्भ पनि देखाउँदैछौँ र अन्य कुराहरू पनि हामी देखाउँछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। हेर्न सक्नुहुन्छ यो पुष्करिणी पोखरी हो। यो पहिला यहाँ दुईवटा कुवा थिए, एउटाबाट तातो पानी आउने, एउटाबाट चिसो पानी आउने भनिन्छ होइन। मायादेवीले प्रसव पूर्व र प्रसव पश्चात सिद्धार्थ गौतमलाई नुहाइदिएको ठाउँ पनि हो यहाँ। र यो पछि गएर यो कुवाहरूलाई यस्तो चारपाटे आकारको यो पोखरी बनाइयो। यो केशर शमशेरले बनाएका थिए यो पोखरी। र यतापट्टि अशोक स्तम्भ छ, अब हामी हेर्दैछौँ। ल यहाँनिर हेर्न सक्नुहुन्छ यो अशोक स्तम्भ हो। भारतका मुगल सम्राट अशोकले बुद्धबाट प्रेरित भएर उनले चाहिँ बुद्ध जन्मिएको ठाउँको चिनारी स्वरूप इन्डियाबाटै उनले चाहिँ विभिन्न हात्तीहरू र लडियाहरूमा लोड गरेर ल्याएर त्यति बेला यहाँ गाडेको हो। र पछि यो भग्नावशेषको रूपमा यो सबै चैत्य गुम्बा विहारहरू भत्किसकेको अवस्थामा यो पनि पुरिएको थियो र पछि उत्खननको क्रममा पछि यो भेटियो। त्यसपछि यसैको आधारमा नै बुद्ध जन्मिएको एक्ज्याक्ट प्लेस यही हो भनेर पछि आइडेन्टिफाई भयो। र यो बुद्ध चिनाउनमा, लुम्बिनी चिनाउनमा यो अशोक स्तम्भको प्रमुख भूमिका छ। यदि यो हुने थिएन भने बुद्ध जन्मिएको अन्यत्र भनेर भारतीयले पनि यहाँ विभिन्न ठाउँमा दाबी गरिरहेका छन्, सायद त्यता मान्यता हुन्थ्यो होला। त्यसैले यो लुम्बिनी चिनाउनको लागि, बुद्ध चिनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण यो अशोक पिल्लर हो। र यहाँ त्यति बेलाको पाली भाषामा लेखिएको छ, त्यो हामी देखाउँछौँ। पाली भाषामा त्यति बेला त्यो सिचुएसनको बारेमा यहाँ ल्याएर गाडियो, त्यो कुराहरू यहाँ लेखिएको छ, त्यो देखाउँछु है।
के भाषा हो?
पाली भाषा, पाली।
लामा पाली भाषा रे।
टिकट काउन्टर यहाँनिर छ, यहाँबाट टिकट लिन सक्नुहुन्छ। र थोरै अगाडि त्यहाँनिर मन्दिर छ। हामीहरू महादेव मन्दिरबाट निस्केपछि अब वरिपरिका विभिन्न देशले बनाएका मोनास्ट्रीहरू देखाउँदैछौँ तपाईँहरूलाई। यो गोल्डन टेम्पल सुनौलो रङमा चम्किरहेको यो म्यानमारले बनाएको गोल्डन टेम्पल यहाँ भिजिट गर्न सक्नुहुन्छ। ल यो हेर्न सक्नुहुन्छ, यो म्यानमार सरकारले बनाएको म्यानमारको यो गोल्डन टेम्पल एकदम सुनौलो सुनै सुनले बनाए जस्तो छ। अर्को उतापट्टि पनि छ। यो ठुलो एरियामा म्यानमार सरकारले आफ्नो मोनास्ट्रीहरू बनाएको छ यहाँनिर।
लुम्बिनी क्षेत्रभित्रका विभिन्न मोनास्ट्रीहरूमध्ये एकदमै धेरै पर्यटकहरू आउने, धेरैले भिजिट गर्ने यो थाइल्यान्डले बनाएको थाई मोनास्ट्री हो। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि यो ठुलो एरियामा यो थाई मोनास्ट्री छ। यता एकदमै सुन्दर सेतो राजमहल जस्तो अत्यन्तै राम्रो मोनास्ट्री छ यो। लुम्बिनी घुम्न आउँदै हुनुहुन्छ भने पक्कै पनि यो यहाँको यो सङ्ग्रहालय, यो म्युजियम हेर्न, यहाँ अवलोकन गर्न नछुटाउनु होला। अहिले त बन्द छ, यो मेन्टेनेन्सको कारणले बन्द छ, तर यो अत्यन्त हेर्नै पर्ने बौद्ध धर्म सम्बन्धी, बौद्ध दर्शनसँग सम्बन्धित कुराहरू र यो सम्बन्धी यहाँको इतिहास सम्बन्धी जानकारी लिनको लागि यो म्युजियममा चाहिँ पक्कै आउनु होला है त। साथीहरू, यति बेला हामीहरू यो जापान सरकारले बनाएको व्हाइट टेम्पलमा आएका छौँ। यो अत्यन्तै भव्य संरचना छ र यो सायद लुम्बिनीमा मायादेवी मन्दिर पछाडि दोस्रो स्थानमा सबैभन्दा धेरै पर्यटकहरू आउने मोनास्ट्री पनि यही होला। यो अत्यन्तै ठुलो भव्य आकारमा यहाँ बनाइएको छ र यस्तै सेम आकारमा पोखरामा माथिपट्टि डाँडामा पनि बनाइएको छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ। ठ्याक्कै यस्तै आकार र यस्तै दुरुस्तै छ। र यसको विशेषता के छ भन्दा यो व्हाइट गुम्बा अनि सेन्ट्रल क्यानल अनि दियो बोल्ने ठाउँ र मायादेवी मन्दिर ठ्याक्कै एउटै स्ट्रेट रेखामा पर्ने गरी बनाइएको छ र अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक ठुलो एरिया, मान्छेहरू बसेर गफ गर्न मिल्ने, जाडोमा घाम ताप्न मिल्ने शान्त ठाउँ भएको कारणले धेरैजना आएर यहाँ लामो समय लिने गर्नुहुन्छ र यो पनि घुम्न नछुटाउनु होला। यो चाहिँ नेपाल वज्रयान महाविहार हो। यो हेर्न सक्नुहुन्छ यहाँनिर यसको गेट।
पानीभित्रको संसार, यो छुट्टै संसार छ यहाँ। यो पानीभित्रको संसार हो, एक्वाटिक लाइफ यहाँनिर छ। अब हेर्न सक्नुहुन्छ, यो चाहिँ अमेजनको रेन फरेस्ट जस्तो देखिएको छ, तर यो के हो भन्दा पानीभित्रको भ्यू है त गाइजहरू। यस्तो छ। यहाँ आउनु होला। यहाँ बिचमा एउटा सुन्दर पार्क बनाइएको छ। वरिपरि विभिन्न देशहरूले बनाएका मोनास्ट्रीहरू छन् भने बिचमा चाहिँ सुन्दर पार्क छ।
हामी जान।
त्यसको वरिपरि यो कृत्रिम तलाउ बनाइएको छ। लुम्बिनी घुम्दाखेरि यो बिचको यो पार्कमा आएर एकछिन मजा लिनुहुन जानकारी गराउँदछु। र यो बिचमा यहाँनिर एउटा सुन्दर पार्क छ। यहाँ आएर लामो समय बसेर घुमेर टाइम पास गर्न सकिने यो सुन्दर पार्कमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल, हामीहरू यो कोरियन मोनास्ट्रीमा आएका छौँ। यो कोरियन मोनास्ट्री हो। यो 3-4 तला अग्लो देखिन्छ, हेर्न सक्नुहुन्छ। ठुलो एरिया छ यसको पनि, यो कोरियनको पनि। यतापट्टि यस्तो छ, अत्यन्तै सुन्दर खालको मोनास्ट्री छ है त साथीहरू। यो चाहिँ चिनिया मोनास्ट्री हो, चाइनिज मोनास्ट्री हो। यो पनि अत्यन्त सुन्दर छ साथीहरू, चीन सरकारले बनाएको। यो चाइनिज मोनास्ट्री है त साथीहरू, चिनिया मोनास्ट्री तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब यो मनाङ समाज सेवा केन्द्रले बनाएको मोनास्ट्री हेर्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ यो प्राङ्गण चाहिँ। यतापट्टि मनाङ र उतापट्टि मुस्ताङको छ। साथीहरू, अब हामी यो मनाङ सेवा केन्द्र भन्ने मनाङले बनाएको यो मोनास्ट्रीमा छौँ। यहाँ अत्यन्तै सुन्दर फुलबारीहरू यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि मोनास्ट्री छ र यसको अर्को साइडतिर यतातिर मुस्ताङको मोनास्ट्री छ। र अन्तिममा हामी अब यो मनाङ र मुस्ताङ जिल्लाले बनाएका मोनास्ट्रीहरू हामी घुम्दैछौँ। र यो सँगसँगै अब लुम्बिनीको भ्रमण परिभ्रमण हामीले देखायौँ, धेरै मोनास्ट्रीहरू देखायौँ, मायादेवी मन्दिर लगायत धेरै कुराहरू, शान्तिद्वीप लगायतका धेरै कुराहरू देखायौँ। अब यो भिडियो धेरै लामो पनि भयो। यो भिडियोमा यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब यस पछाडि यो बुद्ध सर्किटसँग सम्बन्धित अन्य भिडियोहरूमा तिलौराकोटको भिडियो अनि गएर रामग्राम र देवदहका भिडियोहरू लिएर आउने बाचा गर्दै यो मनाङ सेवा केन्द्रको यो मोनास्ट्री र यतापट्टि पारिपट्टि देखिएको यो मुस्ताङको मोनास्ट्री यो देखाउँदै अब यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।